आफैले थापेको एम्बुसमा आफै पर्यो भारतीय सेना, 3 जना गम्भीर घाइते। एकपछि अर्को राज्यमा बढ्दै गयो पृथकतावादी आन्दोलन, कश्मीरदेखि खालिस्तानसम्म चर्कियो आन्दोलन। सिक्किम स्वतन्त्र बनाउन चीनको यस्तो रणनीति, दार्जिलिङ नेपालकै हो भन्दै बोले दार्जिलिङका बा। चीनको निगरानी गर्ने भन्दै ठूलो संख्यामा नेपाल छिर्यो भारतीय सेना, सरकार भने बेखबर। परराष्ट्र मन्त्री खड्का र भारतीय विदेश मन्त्री जयशङ्करबीच भेटघाट, अमेरिकामै भेट्नुको रहस्य बाहिरियो। अमेरिकासँग निकटता बढाएपछि भारतलाई चीनको चेतावनी, प्रधानमन्त्री मोदी तनावमा। कुनै हालतमा एमसीसी पास नगर्न महराको आग्रह, नेपाललाई टेकेर चीन घेर्ने रणनीति भएको खुलासा। चीनको आन्तरिक मामिलामा हस्तक्षेप गरेको भन्दै 65 राष्ट्रको संयुक्त विज्ञप्ति, क्वाड राष्ट्रहरूको हल्लियो धड्कन। चिनिया राष्ट्रपतिको नयाँ अवधारणा प्रस्ताव आयो, चिनिया राजदूतले नेपाललाई दिइन् निम्तो। र राष्ट्रसङ्घको महासभामा भारत र पाकिस्तानको पर्यो लफडा, एक अर्कालाई लगाए गम्भीर आरोप। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् पूरा समाचार। कालापानीमा भारतीय सेनाले आफैले थापेको एम्बुसमा परेर 3 जना सेनाका जवान गम्भीर घाइते भएका छन्। विदेशी सेनाको आक्रमण हुने डरले क्याम्प वरिपरि नै भारतीय सेनाले विभिन्न खालका एम्बुसहरू फिट गरेको थियो। तर भर्खरै आएका थप नयाँ सेनालाई त्यो बारेमा जानकारी नहुँदा ती जवानहरू आफ्नै सहकर्मीले थापेको एम्बुसमा परेर गम्भीर घाइते भएका हुन्। घाइतेहरूको पिथौरागढमा उपचार भइरहेको बताइएको छ। उसो त कालापानी क्षेत्र नेपालको आफ्नै भूमि हो, तर सन् 1960मा चीनसँगको युद्धमा नराम्ररी हार खाएपछि रणनीतिक हिसाबले कालापानीमा बसेको र राजा महेन्द्रले मित्रताको हिसाबले अस्थायी रूपमा बस्न अनुमति दिएका थिए। पछि बिस्तारै भारतले त्यो भूभाग कब्जा गर्दै आफ्नो नक्सामा समेत पारिसकेको छ। यस्तै नेपाल सरकारले पनि गत वर्ष मात्रै कालापानी, लिपुलेक र लिम्पियाधुरा आफ्नो राजनीतिक नक्सामा समेटिसकेको छ। तर 2078को जनगणनामा ती क्षेत्रलाई समेट्न नसकिने नापी विभाग र नेपाल सरकारले जनाएको छ। यसैबीच पछिल्लो समय भारतको दुर्गति भइरहेको छ। भारतका दर्जन बढी राज्यले फ्रिडमताका लागि कडा सङ्घर्ष गरिरहेका छन्। काश्मीर, पन्जाब, मेघालय, नागाल्यान्ड, मणिपुर, त्रिपुरा, जुनागढ, हैदराबाद, अरुणाञ्चल लगायतका राज्यका जनताले पनि आफूहरू भारतीय नभएको बताउने गरेका छन्। यस्तै भारतले पश्चिमा मुलुकहरूसँग मिलेर चीन विरोधी कार्य गर्न नछाडे चीनले पनि सिक्किम अलग बनाइदिने चेतावनी दिएको छ। हालै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी 4 दिने अमेरिकी भ्रमणमा रहेका छन् र चीन विरोधी सङ्गठन क्वाड बैठकमा सामेल भएका थिए। यसपछि चीनले यस्तो प्रतिक्रिया जनाएको हो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका स्थायी समिति सदस्य एवं प्रवक्ता कृष्णबहादुर महराले एमसीसी नेपालले टेकेर चीन घेर्ने रणनीति भएको बताएका छन्। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन क्रान्तिकारी लुम्बिनी प्रदेशको प्रथम सम्मेलनको उद्घाटन समारोहमा महराले एमसीसी नेपाललाई टेकेर चीन घेर्ने रणनीति अन्तर्गत आएको दावी गरेका छन्। एमसीसी प्रक्रिया अगाडि बढाउँदा म मन्त्री थिएँ, त्यतिबेला आर्थिक सहायता भन्ने मात्र थियो, तर अहिले आएर अमेरिकाले आर्थिक सहायतालाई इन्डो प्यासिफिकको अभिन्न अङ्गको रूपमा स्थापित गरेको छ। महराले भने, तपाईहरू ढुक्क हुनुहोस्, एमसीसी कुनै पनि हालतमा पास हुँदैन। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का र भारतीय विदेश मन्त्री एस जयशङ्करबीच छलफल हुने भएको छ। राष्ट्रसङ्घको 76औं महासभामा भाग लिन न्युयोर्क पुगेका मन्त्री खड्काले नेपाली समयअनुसार आइतबार बेलुकी 9 बजेतिर भारतीय विदेश मन्त्री जयशङ्करसँग भेट्ने कार्यक्रम रहेको छ। भेटमा नेपाल भारत सम्बन्ध, द्विपक्षीय हित, नेपालको पछिल्लो राजनीतिक अवस्थाका बारेमा छलफल हुने स्रोतले बताएको छ। शनिबार परराष्ट्र मन्त्री खड्काले बङ्गलादेशका विदेश मन्त्री अब्दुल मोमेनसँग भेटघाट गरेका थिए। असोज 6 गते प्रधानमन्त्री शेरबहादुर देउवाले खड्कालाई परराष्ट्र मन्त्रीमा नियुक्त गरेका थिए। सोही दिन संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै परराष्ट्र मन्त्री खड्का न्युयोर्क गएका थिए। चीनले आफूसँग मित्रता र सहकार्य गर्न सल्लाह दिँदै पश्चिमी मुलुकसँग निकटता बढाएकोमा भारतलाई कडा चेतावनी दिएको छ। बीबीसीका अनुसार भारतका लागि चिनिया राजदूत सन बिन्डङले चीन भारत सम्बन्धबारे आयोजित चौथो उच्च स्तरीय ट्र्याक 2 संवादको उद्घाटन समारोहमा दुई देशबीच जारी सीमा विवाद आपसी संवादबाट हल गर्नुपर्ने बताएका छन्। उनले सीमा विवादलाई अन्य द्विपक्षीय सम्बन्ध जस्तै आर्थिक सम्बन्धबाट अलग राख्नुपर्ने सुझाव दिँदै भारतले पश्चिमी मुलुकसँग निकटता बढाएकोमा चेतावनी पनि दिएका छन्।
सन बिन्डिङले भने, गत वर्ष भारत चीन सम्बन्धमा यस्तो तनाव देखा पर्यो जुन विगतमा कहिले देखिएको थिएन। दुई देशबीचको सम्बन्ध निकै तल्लो स्तरको भयो। उनले अगाडि भने, एकातर्फ विश्व अशान्ति र परिवर्तनको चरणमा प्रवेश गरिरहेको छ, अर्कातर्फ अहिले पनि कोरोना महामारी फैलिरहेको छ र विश्व अर्थतन्त्र सुस्त बनेको छ। अफगानिस्तानमा भएको परिवर्तनले क्षेत्रीय स्थितिमा महत्त्वपूर्ण प्रभाव पारेको छ। दुई ठूला विकासशील देश तथा उदयमान अर्थव्यवस्थाका रूपमा चीन र भारतबीच समन्वय र सहयोग बलियो बनाउन आवश्यक रहेको छ। राजदूत सन बिन्डङले चीन र भारतले आफूहरूबीच रहेको मतभेदलाई सही तरिकाले हल गर्नुपर्ने उल्लेख गर्दै यसलाई ठूलो विवादमा परिणत हुन नदिन सुझाव दिएका छन्। उनले भने, हामीले द्विपक्षीय सम्बन्धमा सीमा मुद्दालाई उचित स्थानमा राख्नुपर्छ र वार्ताबाटै निष्पक्ष र स्वीकार्य समाधानको खोजी गर्नुपर्छ। चीन भारत चीन सीमा विवादको उचित समाधान निकाल्न सधैँ सकारात्मक रहेको छ। संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार परिषदको 48औं सेसनका क्रममा 65वटा राष्ट्रहरूले मानव अधिकारको नाममा चीनको आन्तरिक मामिलामा हस्तक्षेप भएको भन्दै विज्ञप्ति जारी गरेका छन्। उक्त संयुक्त विज्ञप्तिमा सार्वभौम सत्ताको सम्मान गर्नुपर्ने, स्वतन्त्रता र भौगोलिक अखण्डतामा हस्तक्षेप गर्न नहुने र सार्वभौम मुलुकको आन्तरिक मामिलामा हस्तक्षेप गर्न नहुने, अन्तर्राष्ट्रिय सम्बन्धको आधारभूत नियमको पालन गर्नुपर्ने जोड दिएको चिनिया सरकारी सञ्चार माध्यम ग्लोबल टाइम्सले जानकारी दिएको छ। हङकङ, सिन्ज्याङ र तिब्बत सम्बन्धी मुद्दा चीनको आन्तरिक मामिला भएको र उक्त मामिलामा बाह्य शक्तिले हस्तक्षेप गर्न नहुने उल्लेख गरिएको छ। उक्त संयुक्त विज्ञप्तिमा चीनलाई हङकङ प्रशासनिक क्षेत्रमा एक मुलुक दुई शासन प्रणालीलाई पनि कार्यान्वयन गर्न आग्रह गरिएको छ। उनीहरूले मानव अधिकार र दोहोरो मापदण्ड अपनाएर कुनै पनि मुद्दालाई राजनीतिकरण गर्न नहुने पनि उल्लेख गरिएको छ। गल्फ कर्पोरेसन काउन्सिलका 6वटा सदस्य राष्ट्रहरूले चीनको परियोजनको समर्थन गरेको र अन्य 20 भन्दा बढी मुलुकहरूले चीनको राष्ट्रिय धारणाप्रति समर्थन गर्दै करिब 100 मुलुकले चीनको वैधानिक पोजिसनको समर्थन गरेको ग्लोबल टाइम्सले दावी गरेको छ। भारतीय सेनाले दार्चुलाको उत्तरी सीमामा गस्ती बढाएको छ। चीनको निगरानी गर्न भन्दै भारतीय सेनाले ब्यास गाउँपालिका टिङ्कर क्षेत्रमा गस्ती बढाएको हो। 3वटा कुकुरसहित 17 भारतीय सेनालाई नेपालको टाटा गाउँमा गस्ती गरिरहेको पाइएको प्रत्यक्षदर्शीले बताएका छन्। हामी घोडा चढेर तिब्बत जाँदै थियौँ, भारतीय सेनाले गस्ती गरिरहेको भेट्यौँ, दार्चुला बहुमुखी क्याम्पसका प्रमुख कृष्णसिंह साउदले टेलिफोनमा भने। हामीले फोटो खिच्यौँ र उनीहरूलाई रोक्न भन्यौँ, तर उनीहरू नसुने झैँ गरेर गए। साउद नेतृत्वमा 8 जनाको टोली त्यहाँ पुगेको थियो। क्याम्पस प्रमुख साउद, उपप्राध्यापक मदन सिंह कार्की र पदम सिंह बडाल भने तिब्बतको नरी प्रिफेक्चर प्राङ काउन्टीसम्म पुगेका थिए। छ्यालेकमा नेपालको प्रहरी चौकी छ। चौकीमा 23 प्रहरी मात्रै रहेका छन्। त्यहाँ प्रहरीले नेपाली भूभागमा आएर पटक पटक भारतीय सेनाले गस्ती गर्ने गरेको गुनासो गरेको साउदले बताए। प्रहरीले नै भने माथि भनिदिनु पर्यो, यहाँ भारतीय सेना आइरहन्छन्, उनले भने। चीनलाई निगरानी गर्न भारतीय भूमिबाट अप्ठ्यारो भएकाले नेपाली भूमि प्रयोग गर्ने गरेको स्थानीयले बताएको क्याम्पस प्रमुख साउदको भनाइरहेको छ। दार्चुलाका प्रमुख जिल्ला अधिकारी शङ्कर विष्टले भारतीय सेनाको गस्तीबारे आधिकारिक जानकारी नभएको बताएका छन्। विकट गाउँमा प्रहरी चौकी रहेको छ, तर त्यहाँ सम्पर्क हुन गाह्रो रहेको छ। उनले टेलिफोनमा भने आधिकारिक संयन्त्रबाट कुनै जानकारी आएको छैन। समाचार आजको अन्नपूर्ण पोस्टमा सुरेन्द्र काफ्लेले लेखेका छन्।